दर्शकवृन्द, यी मोटरसाइकलहरू सबै यो टुँडिखेलभित्र जान खोजिरहेका थिए। टुँडिखेलभित्रको सबै खाली ठाउँ भरिएपछि अहिले यो सबै मोटरसाइकल सवारी साधनहरूलाई यो सडकमै राखेर पार्किङ व्यवस्थापन गर्ने काम अहिले भइरहेको छ। र यसरी खुल्ला ठाउँ, खुल्ला सडकमै यो रङ, यो वरिपरि जुन खुला मञ्च रहेको छ त्यसको सडकको वरिपरि नै यसरी सवारी साधन राखेर चाहिँ यसरी व्यवस्थित गर्ने काम भइरहेको छ। अब भित्र सकिएको छ, यो खुला मञ्च पुरापुर भरिएको छ। अब बाहिर नै राख्ने गरी यो ठाउँमा सवारी व्यवस्थापन गर्ने काम भइरहेको छ। र यो सबै ठाउँ अहिले खुल्ला छैन, सबै यहाँ दर्शकहरूले आएर भरिएका छन्। यो मानव कुनै यो ट्यु ग्राउन्ड जस्तै भइरहेको छ, त्योभन्दा पनि विशाल भइरहेको छ। यो नेपालका लागि कति उत्साह छ, कति उमङ्ग छ, कति नेपाली फ्यानहरू हर्षित छन्, खुसी छन् र उनीहरूले चाहिँ क्रिकेटलाई कतिसम्म माया गर्छन् यो दृश्यले पुष्टि गर्छ। दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ यो नेपाल वायु सेवा निगमको ठ्याक्कै अगाडिपट्टिको यहाँ सार्वजनिक सवारीहरू पनि रोक्ने ठाउँ छ। उतापट्टि जुन रहेको छ ठाउँ सडक रहेको छ, त्रिपुरेश्वर क्षेत्रपट्टिबाट आउँदाखेरिको सडक पूर्ण रूपमा खाली छ, तर यतापट्टि पुरापुर जाम छ। भित्र छिर्नका लागि प्रतीक्षा गरिरहेको अवस्था छन्। अब भने यहाँ ट्राफिक प्रहरीको व्यवस्थापन चाहिँ खुला सडकमै सवारी साधन राख्थ्यो भनेर आग्रह भइसकेको छ। भित्र छिर्नका लागि ठाउँ छैन, सबै ठाउँहरू बन्द भइसकेपछि अब खुल्ला ठाउँमै यसरी सवारी पार्किङ गरेर व्यवस्थित गर्ने काम भइरहेको छ। र यहाँ Nepal versus Netherlands scoring live चाहिँ स्क्रिनिङका लागि यहाँ यसरी बोर्ड तयार पारिएको छ र यहाँ आउने क्रम जारी रहेको छ, दर्शकहरू आउने क्रम जारी रहेको छ। र यो सवारी साधन यसरी राखेर चाहिँ बाहिरै सडकमा राखेर यो उत्साह उमङ्ग देख्न सकिन्छ। यस्तो नेपालभन्दा बाहेक उनीहरूको मनमा के पनि रहेको छैन। र यो वस्तुस्थिति हामीले तपाईँलाई यहाँबाट देखाइरहेको छौँ। यो नेपाल भर्सेस नेदरल्यान्डको खेल अघिको यो दृश्य हो र अहिलेको वस्तुस्थिति यस्तो रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ कति धेरै फ्यान, कति धेरै उपस्थित छन्। सम्भवतः म 2 घन्टा अगाडि आउँदा यहाँ खुल्ला थियो, त्यहाँ भित्र जाने ठाउँ थिएन, म बाहिर छु। यो बाहिर चाहिँ अहिले यस्तो छ कि अब म भित्र जानै सक्ने अवस्था पनि नरहेको जस्तो देख्न सकिन्छ। र यो सबै सवारी साधनहरू यहाँ युवा पुस्ताहरूदेखि वृद्ध वृद्धासम्म सबै उपस्थित छन्। केही बेरमा गेम सुरु हुन लागेको अवस्थामा मैले यो दृश्य खिचिरहेको छु। बाहिरी अवस्थामा खुला मञ्चको सबै क्षेत्र भरिभराउ रहेको छ सवारी साधन र व्यक्तिहरूले। र यो वस्तुस्थिति भने यहाँको निकै गरमराएको छ, निकै फरक स्थिति रहेको छ। र यो वस्तुस्थितिलाई चाहिँ यहाँ सम्हालिसक्नु अवस्था छैन। सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त बनाउनु पर्ने अवस्था पनि रहेको छ। यदि नेपालको पक्षमा गेम आएन, खेल आएन भने युवा पुस्ता, युवा जोस जाँगरले जुनसुकै रूप पनि लिन सक्नुहुन्छ। त्यसका लागि सुरक्षा निकायहरू पनि चुस्त रहनुपर्ने अवस्था रहेको देख्न सकिन्छ भने यहाँ हजारौँको सङ्ख्यामा यसरी आइरहेका फ्यानहरूले आफै सचेत र सजग रहनुपर्ने अवस्था पनि रहेको देख्न सकिन्छ। र यहाँ अहिलेको वस्तुस्थिति निकै फरक रहेको छ। यो खुल्ला मञ्च चाहिँ आज सबै क्षेत्र जुन आर्मी बसेको छ त्यहाँभन्दा उतापट्टि खुल्ला मञ्च रहेको छ, यतापट्टि टुँडिखेल रहेको छ। यो सबै क्षेत्र खुल्ला गरेको भए पनि नअगोट्ने गरी दर्शकहरू आइरहेको वस्तुस्थिति छ। यो क्रेज, यो उत्साह, यो उमङ्ग, यो उल्लास दशौँ वर्षपछिको प्रतीक्षाको घडी आज समापन हुन लागेको अवसरमा यी फ्यानहरू यसरी उपस्थित भएको वस्तुस्थिति रहेको छ। र यसरी बाहिरी अवस्थामा चाहिँ भ्याइ नभई एकदमै ठुलो भिड अवस्था रहेको छ। र आजको खेलले कुन नतिजा निस्किन्छ त्यसले आगामी वर्ल्ड कपको अन्य चरणहरू सुपर एटमा पुग्ने सम्भावनालाई जीवित राख्ने सम्भावनालाई आजको खेल महत्त्वपूर्ण हुनेछ। नेपाल भर्सेस नेदरल्यान्डको खेल कप्तान रोहित कुमार पौडेलले यसको जिम्मेवारी लिएका छन्। उनले सम्हालेछन्, मैदानमा सम्हालेछन्। उनले सबै ब्याट, बलिङ र मैदानको सबै अवस्थालाई उनको निर्देशकीय भूमिकामा महत्त्वपूर्ण रहनेछ। नेपालले आज फेरि 2010मा भएको गेममा पछि फेरि एकचोटि खेल्ने मौका पाएको छ। यसलाई आज कसरी उपयोग गर्छ सबैको प्रतीक्षाको विषय बनिरहँदा हामीले यो बाहिरबाट यो भिडियो खिचिरहेका छौँ, यहाँको वस्तुस्थिति देखाइरहेका छौँ र यस्तो अवस्था रहेको छ। हामी थप गतिविधिहरू तपाईँलाई जानकारी गराउँदैछौँ। नमस्कार।